दाङकी बिशाखा शाही यति बेला काठमाडौँ आएकी छिन्।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। हजुर, यही डेली अनलाइनमै रुनुभएको थियो नि त।
बढी भावुक हुनुहुन्छ।
3 कोटी जना मिलेर
किन आएकी छिन् कारण विशाखाको मुखबाटै सुन्नेछौँ हामीले। अन्तर्वार्तालाई अन्तिमसम्म हेर्नुहोला। केही समय अगाडि यस डेली अनलाइन मिडियाबाट प्रस्तुत गरेको भिडियोमा आमा छोरीको निकै नै रुवाबासी चलेको थियो। भन्छन्, एकदमै मन दुखेको थियो त्यति बेला, मम्मी पनि रुनुभयो, म पनि रोएँ। अहिले काठमाडौँ आएर मम्मीको निकै याद आएको छ। भन्छन्, यही गीत गाएर मम्मीको झझल्को मेट्छु।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। बनेको छ पहरा लियो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, म झुक्दैन झुक्ने नेपालको छोरो। पिरतीले सताएर रुम्की हाँसौँ भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ।
तपाईलाई बिशाखा शाहीको स्वर कस्तो लाग्छ? अन्तिमसम्म हेरिसकेपछि आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला र मनपर्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। उदाउँदी तारा हुन्, मिठो गीत गाउँछिन्।
तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
स्वागत छ यहाँलाई डेली अनलाइन मिडियामा।
धन्यवाद हजुरलाई।
काठमाडौँ आउनुभयो, यो सायद दोस्रो पल्ट,
हजुर हजुर,
कस्तो अनुभव भइरहेछ?
एकदमै राम्रो अनुभव भइरहेको छ।
काठमाडौँ मनपर्छ पर्दैन तपाईँलाई?
हजुर, मनपर्छ,
मनपर्छ है। विशेष के को लागि आउनुभयो?
विशेष गरेर यही गोल्डन आइडलको कन्सर्टको लागि।
कन्सर्टको लागि आउनु।
हजुर
अब लगभग फिनाले आउँदैछ।
हजुर
हजुर, हामी अब तपाईँसँग भेट भइसकेपछि त विशेषतः स्वर सुन्न मन लागिहाल्छ, गीत सुन्न मन लागिहाल्छ। सुनाउनुहोस् न एउटा।
हस्।
कुन गाउनुभएको थियो जस्तो फिनाले, मतलब जुन लास्ट पर्फर्मेन्समा कुन चाहिँ गाउनुभयो गीत?
लास्ट पर्फर्मेन्स जस्तो गोल्डन आइडलको, जसमा एउटा कल्चरल थियो, आफ्नो मतलब कि भेष, त्यो के भन्छ अरे, आफ्नो साइड त्यो आफ्नो बस्ने ऊ हुन्छ नि, त्यसको लागि उ गर्ने, र एउटा आधुनिकमा थियो।
हजुर, वेशभूषा, वेशभूषा।
त्यही भएर मैले दुईवटा सङ गाएको थिएँ।
हजुर, एउटा गाउनुहोस्।
हजुर, म आधुनिक सङ नै गाउँछु ल। जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
वाह, स्वर झन्झन राम्रो, मान्छे पनि झन्झन राम्रो हुँदै जानुभयो।
के भन्नु, त्यसै भनौँ।
एकदमै राम्रो छ, एकदमै मिठो स्वर छ तपाईँको, धेरै प्रशंसा छ। छेउमा एकजना व्यक्ति पनि हुनुहुन्छ, को पर्नुभयो उहाँ?
उहाँ मेरो दादा।
दादा पर्नु।
हजुर
परिचय पाउनु।
हजुर दाइ नमस्ते अनि सबैलाई। अनि मेरो नाम विशाल शाही ठकुरी। हजुर।
बिबीबाट सुरु भएर चाहिँ
हजुर।
खास अब यो कुरा त लाइक हुन्छ नि, मेरो नाम त विशाल नै थियो, बट बहिनीको नाम बिशाखा भन्दा पनि बहिनीको नाम खास जानकी हो उसले राखिदिएको। पछि फेरि मेरो फुपूहरूले विशाल बिशाखा एउटा सिङ्कमा बनाउनलाई होइन उसको नाम बिशाखा राखिदिएको कि।
राम्रो रहेछ त पहिलाको नाम पनि,
जानकी पनि ठिकै छ।
एकदमै राम्रो नाम। भनेपछि तपाईँ फर्स्ट टाइम आउँदै काठमाडौँ?
हजुर, फर्स्ट टाइमै भनौँ।
सानोमा आउनुभएको?
सानोमा एकचोटि आएको थिएँ सेभेनमा पढ्दाखेरि, त्यतिखेर त्यस्तो थाहा भएन, घुम्न पनि घुमेन त्यस्तो। अब अहिलेभरि अब घुम्ने हो।
कस्तो लागिरहेछ बहिनीको चर्चाले तपाईँलाई आफूलाई भएको महसुस सेयर गर्नुहोस्।
एकदम राम्रो लागिरहेछ। लाइक धेरै साथीहरूले पनि होइन, कलेजतिर पनि जे होस् चिन्छ साथीहरूले, अनि के भन्छन् रे यति क्लास जाँदाखेरि पनि भाइरल गर्लको साथी दाइ आयो होइन, त्यो भन्छ, खुसी लाग्छ बहिनीको सक्सेस देखेर। सबले साथ होइन सपोर्ट दिइराख्नु भएको छ, राम्रो लाग्छ।
पक्कै पनि एकदमै राम्रो। जस्तो हिजो बेलुका तपाईँ चढ्नुभयो है गाडी, कुनै समस्या त आएन नि
हजुर हजुर, त्यस्तो समस्या त आएन, त्यो पनि हल्का फुल्का कतिवटा जाममा पर्यो।
यात्रामा? मतलब बसमा आउनुभयो, कस्तो रह्यो?
हजुर
मतलब बसमा आउँदा कम्फर्टेबल हुन्छ हुँदैन तपाईँ?
हजुर, कम्फोर्टेबलै रह्यो। अब मेरो साइडको सिटमा उहाँकै अब एकजना हुनुहुन्छ, मेरो सरकै छोरी हुनुहुन्छ होइन, यहीँ पढ्नुहुन्छ काठमाडौँमै। उहाँसँगै आउन अब चिनेको भएर झनै कम्फोर्टेबल फिल भयो।
रमाइलो भयो।
हजुर।
पक्का पनि हामीले ठ्याक्कै तपाईँहरूसँग आउँदा आउँदै कुराकानी गर्दैछौँ। ओके, जस्तो अर्को एउटा गीत सुनाउँदा चाहिँ कुन सुनाउनुहुन्छ?
अर्को सुनाउँदा
हजुर, पछिल्लो समय कुनै मनपर्ने गीतहरू?
ल अहिले लोकगीतमा होइन लालु माई भन्ने गीत गाउँछु ल। पिरतीले सताएर रुम्की हाँसौँ भइछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ। ढाँटे भमरी जाम कहाँ गयौ जुरेली, किन गीत गाउँदैन, तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली, किन गीत गाउँदैन, तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन। हे तिम्रो जति माया त लालु माई किन होला कसैको लाउँदैन।
एकदमै राम्रो छ। लोकदोहोरीमा पनि तपाईँको स्वर चाहिँ के भन्नुहुन्छ जजहरूले जुन गोल्डन आइडलमा जब तपाईँ होइन एकाएक चर्चामा आउनुभयो त्यस पछाडि
हजुर, जजहरूले पनि अब जब यो मिडियामादेखि नै होइन चर्चामा भएपछि अर्कोचोटि जाँदा फेरि पोखरा अनि बिशाखा अब चर्चामा आइरहेको छौ र अब यस कुरालाई होइन म चर्चामा आएँ भनेर घमण्डी टाइपमा त्यस्तोमा पनि नल्याऊ र तिमीले अझै मिहिनेत गर्दै जाऊ, तिमी एउटा राम्रो सिङ्गर बन्न सक्छौ भनेर भन्नुहुन्छ। र यो जुन तिमीले अहिले सबै दर्शकले रुचाएर पाएको छौ यसलाई अब तिमीले लुज गर्ने काम नगरे, यसलाई कायम राखिरह भनेर भन्नुहुन्छ।
खुसी लाग्छ होला?
हजुर हजुर, एकदम।
पक्का पनि बिशाखा भनिसकेपछि स्वर पनि राम्रो, मान्छे पनि राम्रो होइन?
मान्छे नराम्रो भन्ने।
पक्कै पनि मान्छे पनि राम्रो हुनुहुन्छ एकदमै होइन? दुवैजना एकदमै दाई पनि स्मार्ट हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ यहाँले चाहिँ?
म अहिले घोराई पदोदयमा इलेक्ट्रिकल डिप्लोमा गरिरहेको छु, अब लास्ट इयर छ, अध्ययन गरिरहेको छु।
के गर्ने इच्छा मतलब तपाईँको भोलिको जीवन भविष्यमा?
भोलितिर त अब त्यो पढिरहेको छु होइन, त्यो टेक्निकल फिल्ड हो इलेक्ट्रिकल, अब सो अब स्पेसली त त्यहीलाई नै फलो गर्न पर्यो, नत्र भने त्यसपछि अब हल्का फुल्का अब पछितिर अलि यसो मोडलिङ गर्ने सोच छ।
पक्का पनि जस्तो मम्मी बुवाले अगाडि र पछाडि चर्चा भइसकेपछि र अगाडिको कुरा गर्दा झन् झन् धेरै माया गर्न थाल्नु भएको त होइन नि?
अब माया त पहिले पहिले नै गर्नुहुन्थ्यो होइन, अब उहाँहरूको त साथ त अब सपोर्ट त मलाई पहिलेदेखि नै थियो। अब यसरी झनै चर्चामा आउँदा अझै के अब राम्रो माया गर्नुहुन्छ।
अझ खुसीको कुरा।
हजुर
रुनु पनि भएको थियो कुनै इन्टरभ्यूमा होइन मम्मी? बढी भावुक हुनुहुन्छ।
हजुर, यही डेली अनलाइनमै रुनुभएको थियो नि त।
पक्का पनि। ओके, जस्तो होइन मम्मीलाई बुवालाई छोडेर आउनुभयो, उहाँहरूलाई डेडिकेट गरेर एउटा गीत यहाँ काठमाडौँबाट सुनाउनुहोस् न।
उहाँहरूलाई। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 3 कोटी जना मिलेर सुसार गर्दै जाउला। हे आमा नेपाल तिमीलाई सरकी राम्री बनाउला।
वाह, एकदमै माया गर्नुहुन्छ मम्मी बाबालाई
हजुर, दुवैलाई, मम्मी र बुवालाई।
दुवैलाई।
हजुर।
पक्का पनि। जस्तो विशेष गरेर होइन प्रतिक्रिया चाहिँ पछिल्लो समय कस्तो पाउनु गर्ने के अरे पाउने गर्नुभएको छ दर्शकहरू?
दर्शकहरूबाट कस्तो मतलब कि?
दर्शकहरूबाट, साथीभाइ होइन, विभिन्न चिनजानका व्यक्तिहरूबाट जस्तो पछिल्लो समय कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
हजुर, अब राम्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ। अब अझै अगाडि बढ्दै जाऊ भनेर भन्नुहुन्छ। अब साथीहरूले नि भनौँ न सपोर्ट गर्नुहुन्छ र स्कुलदेखि राम्रै प्रतिक्रियाहरू आइरहेको छ।
दाइले बहिनीलाई माया त पक्कै गर्नुहुन्छ धेरै।
हजुर, माया त एकदम गर्छु।
बहिनी परिवर्तन त भएको छैन नि पहिला जस्तो, पहिला र अहिले?
अह, बहिनी त परिवर्तन भएको छैन, बहिनी त आफ्नो ठाउँमा छ, तर अलिकति मम्मी र बाबा अलिकति परिवर्तन भइसकेको छ।
किन चाहिँ मम्मी बाबा
अब खै अब ऊ अलि अहिले यो सिचुएसनमा अहिलेको पिरियडमा भरि अलिकति बहिनीलाई धेरै माया गरे जस्तो लाग्छ कि।
बढी माया बहिनीलाई हो त?
होइन, माया त अब बाबुआमाले दुवै सबै सन्तानलाई नै माया गर्नुहुन्छ अरे, उसलाई त्यस्तो लाग्यो होला उहाँलाई।
दाइ तनावमा परे जस्तो छ है।
हजुर।
पक्का पनि। हामी लगभग होइन अन्त्य अन्त्यमा आएका छौँ। के भन्नुहुन्छ दर्शकहरूलाई विशेष गरेर अब जस्तो दर्शकले डेडिकेट गरेर गीत सुनाउनु पर्दा कुन चाहिँ सुनाउनु?
गीत सुनाउने?
हजुर हजुर, दर्शकलाई डेडिकेट गरेर विशेष गरेर कुन चाहिँ गीत सुनाउनु?
म अब सबै दर्शकलाई र यो होइन आफ्नो यो नेपाललाई राष्ट्रलाई गरेँ म सुनाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। तिनै
छोरी हुनुहुन्छ त्यही पनि गीतमा छोरो भनेको कारणले।
छोरो अब छोरा भन्दा अब छोरालाई मात्रै भयो, अब छोरो त अब प्राय मान्छेहरूले छोरीलाई नै छोरो भन्ने गर्छ नि त, त्यो दुवैले भयो।
हजुर, गीतमा त्यो भएको कारणले है।
छोरो छोरो नै भन्नु पर्यो।
पक्का पनि होइन। भन्दाखेरि काठमाडौँ आउनु भएको छ, खुसी लागेको छ। रिसेन्टली होइन पर्फर्मेन्स छ तपाईँको, त्यसको तयारी चाहिँ कस्तो छ?
अब तयारी त राम्रै गरेर आएको छु। अब let's see भोलि स्टेजमा कस्तो पर्फर्म गर्छु, सकेसम्म राम्रो।
अलि लाज मान्नुहुन्थ्यो होला पहिला, अहिले कम भएको रहेछ। अहिले चाहिँ स्वर पनि पहिला सानो मतलब मसिनहरू सुनाउनुहुन्थ्यो, अहिले चाहिँ खुलेर सुनाउन थाल्नु भएछ।
हजुर, अब यसरी नै मिडियामा अब इन्टरभ्यू दिँदा दिँदा अलिकति त भनौँ लाज हल्का कम भएको छ। हजुर
तर कायमै छ अलिकति चाहिँ,
हजुर
तर अलिअलि चाहिँ कायमै छ,
हजुर
अझ पुरै हटेको छैन।
हजुर।
ओके, जाने बेलामा के भन्नुभयो मम्मी बाबाले चाहिँ?
मम्मी बाबाले त त्यही त हो नि, अब आशीर्वाद दिनुभयो, अब राम्रोसँग जाऊ भन्नुभयो, राम्ररी पर्फर्मेन्स गर भन्नुभयो र आफ्नो ख्याल राख्यो भनेर भन्नुभयो।
पक्का पनि के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, सम्पूर्ण डेली अनलाइन हेरेर बस्ने दर्शकहरूमा म बिशाखा शाहीको साङ्गीतिक अभिवादन र सम्पूर्णले अहिले जसरी रुचाइरहनु भएको छ होइन युट्युबमा भिडियोहरू, अनि केही अब कमी कमजोरी भएमा होइन हजुरले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला भन्न चाहन्छु र यस डेली अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र मलाई भोट गर्नुहोला भन्न चाहन्छु।
भोटिङ पनि
भोटिङ गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर capital NGI space BS16 type गरेर 33001मा सेन्ड गर्नुहोला र म सम्पूर्ण देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई भोट गरिदिनु होला भन्न चाहन्छु।
के भन्नुहुन्छ दाइले चाहिँ बहिनीको लागि?
मैले पनि बहिनीको लागि भने त्यही भोट अपिल नै हो होइन। सबैले अब उसको अब यो फाइनल छ, सो अब अहिलेसम्म जसरी साथ र माया दिइराख्नु भएको छ होइन, अब यो लास्ट हो होइन, सो यसमा पनि दिनुहोस्, योचोटि झन् अब लास्टै हो होइन। सो हामीले पनि अब हुन्छ नि अब विशाखालाई नै आइडल बनाऊँ होइन, त्यही हो, सबैले साथ दिनु होला।
Thank you very much. मिठो कुराकानी भयो काठमाडौँ आउनु होइन, ठ्याक्कै झर्ने बित्तिकै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.